आज चाहिँ 15 अगस्त हो र अनि म चाहिँ जाँदैछु पुरा मन्दिरतिर। आज 15 अगस्त पनि हो अनि स्वाधीनता, हाम्रो भारत स्वाधीन भएको दिन पनि हो। अनि म चाहिँ जान्छु यसो घाम पनि टन्टलापुर लागेको छैन, यस्तो लागेको घाम। म चाहिँ जान्छु मन्दिरतिर सर सर। भोलि जन्माष्टमी हो र हाम्रो गाउँको कीर्तनमा चाहिँ पुरा यस्तो पुरा डेकोरेसन भइरहेको छ। यता पेन्टर गर्ने, पेन्टर सेन्टर गरिरहेका छन्, आफ्नो काम मजासँगले गइरहेका छन्। पुरा कलर सलर लगाएर एकदम भगवान् श्रीकृष्णलाई एकदम खुसी मनाएर भोलि चाहिँ एकदम यहाँ केटाकेटीहरू पनि पेन्डलमा यस्तो यस्तो खेलिरहेका छन् सबै राम्ररी, यस्तै मजाले खेल्छन् केटाकेटीहरू सबैजना। यता बाइकै बाइक छन्, यता कोही हिँडिरहेका छन्, कोही काम साम गर्ने गइरहेका छन्, कोही यतापट्टि पुरा खेलिरहेका छन्। पुरा यस्तो रमित लाग्दो भयो। यता पुरा ट्याङ्की स्याङ्की साफ गरेर हाम्रा साना साना भाइ बहिनीहरूले सबैले, हामी पनि साथमा सबै लागेर यतापट्टि ट्याङ्की स्याङ्की पुरा साफ गरिरहेका छन्। यतापट्टि भोलि हाम्रो जन्माष्टमीको पुरा जातीय पनि यतै पुरा एकदम पुरा रेडी भएको छ। त्यहाँबाट यतापट्टि पुरा एकदम मिटिङ सिटिङ, एकदम जन्माष्टमीको मिटिङ र साथै दुर्गा पूजाको मिटिङ सिटिङको लागि पनि पुरा मिटिङ सिटिङ भइरहेछ। यतापट्टि सबै महानुभावहरू जस्तो एकदम बडे बडे महानुभावहरू पुरा एकदम मिटिङ सिटिङ गर्न पुरा व्यस्त हुनुहुन्छ। एकदम जन्माष्टमी पुरा अनि एउटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पुरा चुन भत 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 पुरा उम्लिरहेको छ बाल्टीमा। चाहिँ किन उम्लेको, किन चाहिँ पुरा कलर सलर लगाउनु पर्छ र पुरा हामी चाहिँ पुरा चुन सुन फिटेर एकदम ठ्याक्क ठुक्क। यतापट्टि पनि हेर्न सक्नुहुन्छ सबैजना बसिराख्नुहुन्छ पुरै, पुरा सबैजना बसिराख्नुहुन्छ पुरा एकदम आफ्नो बस्न ध्यानमा पुरा एकदम कति भारी छ टाउकोमा पुरा एकदम बसिरहेको। यतापट्टि हाम्रा गाउँकै काकीहरू भए, दिदीहरू भए, भाउजूहरू भए त सबैजना मस्त मजाले रमिलो एकदम मन्दिरलाई पुरा चारैपट्टि पुरा एकदम बढार कुढार सफा सुफाइ पुरा अभियान पनि चलिरहेको छ। पुरा सफाइ अभियानको पनि यता सबैजना काम साम गर्ने गरिराख्नु भएको छ। यतापट्टि हेर्नु न केटाकेटीहरू कस्तो रमित लाग्दो तालले काम साम माने यस्तो हुनुपर्छ कि केटाकेटी भएपछि पुरा यस्तो मजाले भाइहरू काम गर्छन् कि हेर्दा पनि माने अल्छी चाहिँ गर्दैन कि केटाकेटीहरू। यसरी सिकाइराख्नुपर्छ कि हाम्रा छोराछोरीहरू बालबच्चाहरूलाई सबैलाई कामसाम गर्नको लागि। यतापट्टि हेर्न सक्नुहुन्छ पुरा कामसाम गरेर यस्तो गरेर माने एकछिन बस्नुभएको आराम साराम गरेर। यतापट्टि फेरि अरू पुरा मन्दिरतिर पनि पुरा यसरी बसिराख्नु भएको छ पुरा आफ्नो व्यस्तमा पुरा भोलि के के गर्ने, कसो गर्ने, के गर्ने भनेर पुरा एकदम मिटिङ सिटिङ भइरहेको छ। यसरी गर्नुपर्छ पुरा समाजभरि यसरी मिलेर पुरा एकत्रित भएर बस्नुपर्छ। यतापट्टि भाउजूहरू, काकीहरू, दिदीहरू सबैजना पनि यता पनि बसिराख्नु भएको छ आफ्नो पुरा व्यस्तमा पुरा काम साम। यता पनि भाइ बहिनीहरू पुरा काम साम गरिरहेछन्, हामी पनि पुरा गइरहेछौँ। यतापट्टि सबै हाँसी मजाक पनि चलिरहेछ। यस्तो हुनुपर्छ गाउँको समाज भनेपछि पुरै। यता नि हामी पनि बसिरहेको छौँ। यता ए केटाकेटीहरू पनि बसिरहेको छन्, दादा भिडियो गर भन्छ, म पनि भिडियो गरी गरी केटाकेटीहरूलाई खुसी पार्दैछु पुरा यसरी। भाइहरू पुरा एकदम सबैजना यतापट्टि मिटिङ सिटिङ सुनिरहेको छन्। यस्तो एकत्रित ध्यान भएर यसरी पुरा सुनिराख्नुपर्छ कि किनकि आउँदो पिँढीमा पनि सबैले सिक्नुपर्छ। यसरी केटाकेटी बालबच्चालाई पनि सबैले लानुपर्छ मन्दिरमा, यसो उसो यस्तो उस्तो भएका बेला गरेको किन सिकुन् कि यिनीहरूले पनि जानुन्। अनि यतापट्टि चाहिँ पुरा हाम्रो भोलिको लागि चाहिँ पुरा एकदम डेकोरेसनको सामानहरू, कुर्सीहरू, बक्सहरू सबै आइरहेछन्। यतापट्टि पुरा यस्तो रमित लाग्दछ, पुरा पुरा आइरहेछन्। यतापट्टि केटाकेटीहरू फेरि कसरी काम गर्छ, पुरा बलुवा सलुवा गिटी सिटी ल्याएर यता पुरा ट्याङ्की स्याङ्की साफ गरेर यसरी काम गर्छन् कि ताकि भोलि हिलो सिलो नहोस् भनेर यसरी काम गर्छन्, यसरी काम गर्छन्। म चाहिँ यसरी पुरा एकदम केटाकेटीहरूलाई यसरी दृश्य देखाइरहेको छु, पुरा यसरी काम गर्नु, यसरी काम गर्नु। हाम्रो स्वयं दादा पनि यसरी काम गरिराख्नु भएको छ। यतापट्टि चाहिँ पुरा एकदम कचडा प्लास्टिक स्लास्टिक जति जे छ कचडा सचडा सबै ल्याएर हामी चाहिँ पुरा डढाउनको लागि यसरी पुरा आज सफाइ अभियानमा लागेको छौँ यसरी पुरा। चलो बाई बाई, जन्माष्टमीको धेरै शुभकामना सबैलाई।